हेलो एन्ड गुड इभिनिङ सबैजनालाई स्वागत छ एक और न्यू भिडियोमा हैन। हाम्रो यात्रा भनेको चाहिँ आजको लागि रहेको छ महेन्द्रनगरदेखि नेपालगञ्जसम्मको हैन। हाम्रो गाडीमा कबाड लोड छ हैन। सो आज चाहिँ म यो माइक प्रयोग, डिजिटेकको माइक प्रयोग गरेर बोलिरहेको छु हैन। आवाज के कस्तो आउँछ कमेन्ट गर्नु होला। बाँकी चाहिँ म अहिले गाडी चलाइरहेको छु हैन। गाडी चाहिँ हामीले हिजो ठ्याक्कै खाली गरेका थियौँ हैन। हिजो नै गाडी लोडमा लगाएर अहिले चाहिँ जस्ट निस्क्यो गाडी हैन। हिजो नै निस्किन सकेन, अब साँझ 4 बजे गाडी लोडमा लगाएको थियौँ र फाइनली अहिले 5 बजिसकेको छ हैन। हामी लोड गरेर बिल बनाएर आरक्षण भएको ठाउँमा यहाँ झलारी पुग्दैछौँ हैन। सो आजको यात्रा भनेको चाहिँ हाम्रो एकदम मजेदार हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाँकी चाहिँ गाडी लाइनको अवस्थाबारे अब जो नयाँ आउँदै हुनुहुन्छ हैन गाडी लाइनमा, उहाँहरूलाई पनि मेरो सुझाव सल्लाह रहनेछ मेरो पर्सनल तर्फबाट हैन। बाँकी चाहिँ अब यहाँ हामी अर्जुनी ब्यारेकमा पुग्यौँ है त। अब यहाँनिर अब टाइम कार्ड हुन्छ, टाइम कार्ड हुँदैन यसमा चाहिँ। ल अहिले चाहिँ हामी झलारी बजारबाट हैन नास्ता खाएर पनि हिँडिसकेका छौँ। अहिले चाहिँ लगभग अँध्यारो हुन लागिसक्यो हैन, 7 बजिरहेछ। अब मौसम हेर्दा चाहिँ राति अलि पानी पर्ला पर्ला जस्तो पनि देखिन लाग्छ है त। बाँकी चाहिँ ठिक छ सबै हैन। अब बिस्तारै गइँदैछ, अब दिनभरि लोड गर्नै लागिहाल्छ हैन। अनि हिँड्ने भनेकै साँझतिर हो, बिहान अब खाली गर्नु पर्यो हैन। त्यस्तै हुन्छ हाम्रो ट्रक लाइफहरू हैन। प्रायः जस्तो अब दिनभरि यताउति गर्नेमा व्यस्त होइन्छ हैन। अनि हिँड्ने भने राति बाटो पनि फ्री हुन्छ हैन। अनि टक्क लाएर अब भिडभाड पनि कम हुन्छ, गर्मी पनि हुँदैन हैन। अब लोड गाडीहरू अब भारी बोक्ने गाडी भयो नि त हाम्रो त हैन, अलि त्यही भएर चाहिँ अब टायरहरू अब छिटो हिट हुन्छ हैन दिउँसो हिँड्दाखेरि। सो ठिकै छ, अब हेरौँ हैन। अब चिसापानीतिर गएर खानासाना खानु पर्ला हैन। अब यहाँदेखि 2-2.5-3 घन्टा लागिहाल्छ त्यहाँ पुग्न हैन। 3 घन्टा त फिक्स लाग्छ, अब अलि हतार गऱ्यो भने 2.5 घन्टामा हैन। ल त्यही हो है त आजको भ्लग अब यस्तै छ, के गर्ने। अब यो टाइम भनेको चाहिँ अँध्यारो उज्यालोको टाइम हो। अहिले चाहिँ अब अलि रक्सी खाएको पनि यसै बाटोमा हिँडिरहेको हुन्छ हैन, राम्रो नराम्रो हैन अलि विचार गरेर हिँड्नुपर्ने हुन्छ हैन। बाँकी चाहिँ बाहिर चाहिँ पुरा हैन आधी बेरी हुरी आउला जस्तो पो देखिन लाग्छ त। ल यतिखेर चाहिँ हामी ठ्याक्क यो लम्की काँटानिर पुगेका छौँ हैन। तपाईँहरू देख्न सक्नुहुन्छ मस्त यता रुखमा चाहिँ लाइट लागेको छ है। आमामा क्या दामी देखिरहेको छ। अनि जस्ट यहाँ छ हाम्रो गाडी हैन, ट्याक्क एकछिन 5 मिनटको रेस्टमा हो है त। बाँकी चाहिँ आकाशमा चाहिँ पुरा बिजुली चम्किरहेछ अनि हावा पनि चलिरहेछ। लाग्छ कि राति पानी पर्छ होला हैन, अलि तुफानै आउला जस्तो गरिरहेछ। अब 9:30 बजिसकेको छ हैन। अब आधी घन्टामा चाहिँ हामी चिसापानी पुगेको हुन्छ, तर खाना चाहिँ खाएको छैन। सो अब हेरौँ है, 10 बजे त्यहाँ पुगिन्छ अनि के कस्तो हुन्छ हैन।
त्यहाँनिर गएर खाइन्छ।
ट्याक्क ल त्यही हो त है त। आमामामामा ल हेर्नुहोस् गाइज, हामी चाहिँ ठ्याक्कै चिसापानी पुग्नुभन्दा अलि यतानिर चाहिँ भयङ्करवाला पानी लाग्दैछ हैन। पुरा बिजुली पनि चम्किरहेछ, त्यसपछि यहाँ मुसलधारे पानी परिसकेको छ हैन। अब चाहिँ अहिले 10 बजेको रातिमा है। ल हेर्नुहोस्, आमामामामा कस्तो बिजुली चम्किन लाग्छ यार, पुरै पानी मुसलधारे लागेको अवस्था छ। यात्रा हाम्रो कन्टिन्यू छ हैन, 10 बजेको छ। अब खाना पनि खाएको छैन हामीले, अब चिसापानीतिर हेरौँ हैन, खाना खानुपर्ने हुन्छ। बाँकी चाहिँ ल हेर्नुहोस्, आमामामा कस्तो बिजुली चम्किन लाग्छ।
पानी त हेर न, कत्रो छ अब पानी त यार। तर अब झन् ज्यादा गर्मी हो फेरि।
ल हेर्नुहोस्, आहा आहा। ल अहिले चाहिँ हामी ठ्याक्कै यो चिसापानीमा छौँ हैन। यहाँनिर मस्त खाना खाइयो यो माछापुच्छ्रे होटलमा। अब मान्छेहरू धेरै थियो होइन, भिडियो बनाइएन। अहिले चाहिँ 10:30 बजिसकेको छ है। अब यात्रा कन्टिन्यू छ, अब हिँड्न लाग्यो होइन। बाहिर चाहिँ अहिले चाहिँ एकदम धेरै पानी पऱ्यो क्या, अघि कम कम परिरहेको थियो है। ल हेर्नुहोस् बाहिरको अवस्था यस्तो छ है। ओ भैया चलो भाइ, यो देखो पुरै हिरो हो। ल सो हाम्रो यात्रा सुरु हुन्छ अब होइन। अब 2 घन्टामा कोहलपुर, अनि 2.5 घन्टा लाग्छ अब टोटल होइन। ठिक छ, अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ है त। ल यो चाहिँ हो, अहिले हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ होइन। अहिले चाहिँ रातिको यहाँ हेर्नुहोस् है कति बजिरहेको छ, म तपाईँहरूलाई देखाउँछु। 11 बज्यो होइन। यो पुरा यहाँ पानी परेर यस्तो धुवा उडिरहेको छ क्या बाटोमा। ल हेर्नुहोस्, अब दिनभरि तात्या हुन्छ जमिन होइन। ओ my God. ल है गाइस, बर्दियामा बाघ देखियो, यता छिरिहाल्यो यार। देखिन लाग्छ होला, नजिक उठेन देखियो नि त। तर क्या टाइममा भिडियो बनाइदियो कि होइन। थोडा देरमा अलि रोकिनु पर्ने कि त्यसले बिच बाटोमा होइन, लगाएछ होइन। मैले ठ्याक्कै भिडियो बनाइरहेको थिएँ अनि बाघ पनि देखियो कि। ल शुभ सायद जुर्या जस्तो छ। ल तपाईँहरूले पनि बर्दियाको बाघको दर्शन गर्नुभयो लाइभ है। ल साथीहरू, यतिखेर चाहिँ 12 बजिसकेको छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ ट्याक्क लाएर है त। 1 बज्न लाग्छ। गाडी हामीले खाली गरिसकेका छौँ होइन। राति नै पुगेको थियो म चाहिँ यहाँ, लगभग 2 बजेको थियो होइन यहाँ पुग्दाखेरि। अनि बिहान 10 बजे गाडीभित्र छिराएर कम्पनीभित्र होइन, अनि त्यसपछि चाहिँ गाडी खाली गरेर अहिले चाहिँ गेट पास पनि बनिसकेको अवस्था छ होइन। र बङ्गली लगाउँदैछ केटाले। र हामी फेरि यहाँ लोड गर्न जाँदैछौँ महाकाली पारीको लागि है त। दाना लोड हुनेवाला छ, कुरो भइसकेको छ होइन। अझ ट्रान्सपोर्टमा गएर त्यहाँ खाना खाएर अनि त्यो चाहिँ दाना लोड गर्न जानुपर्ने हुन्छ है त। सो 1 बजे अब दाना लोड गर्न ठाउँमा पुग्दाखेरि चाहिँ लगभग 3 बजिसक्यो हुने अवस्था छ है त। ल त्यही हो, अब यहाँ गाडीहरू पनि लोड भइरहेछन् है त। ठिक छ, घाम पनि एकदम मस्त लागिरहेछ। यस्तै हो गाडी लाइनको जिन्दगानी है त। ल अहिले चाहिँ हामी चाहिँ यहाँ ठ्याक्कै यहाँ दाना लोड गर्नको लागि आएका छौँ होइन। यो चाहिँ डल्फिन दाना फ्याक्ट्री हो, नेपालगञ्ज जाने रोड, यो पिपरा चोकभन्दा 2-2.5 किलोमिटरभित्र उत्तर पूर्वतिर साइडतिर छ होइन। ऊ त्यहाँसम्म चाहिँ पक्की रोड छ अनि यहाँ चाहिँ कच्ची रोड छ होइन। अलि भित्र एरियामा छ नि त यो फ्याक्ट्री। सो हाम्रो चाहिँ दोधाराको लागि लोड हुनको लागि आएको हो होइन। त्यहाँ खाली गरेर, कबाड खाली गरेर है त। अब बाँकी अब हेरौँ कतिखेर हुन्छ लोड होइन। अब दानामा चाहिँ जहाँसम्म लोड भइहाल्छ है, त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। आहा, ल बाँकी चाहिँ आज मौसम चाहिँ चिल छ होइन। अनि यहाँ पुरा यस्तो इँटा भट्टी बनाउने, माटो बनाउने यस्तो एरियाहरू रहेछ होइन। ठ्याक्क हावाहुरी पनि मस्त चलिरहेछ क्या अहिले फेरि। अहिले चाहिँ लगभग 2 बजिसकेको छ होइन। मैले 3 बजे भनेको थिएँ, खाना खाएर यहाँ पुग्दाखेरि 2 बजिसक्यो। अब 2-3 घन्टा चाहिँ अब यहाँ लागिहाल्छ होइन लोड गर्न, अनि बिल सिल बनाउन, तिरपाल लाउन, दायाँ बायाँ सबै गर्दाखेरि है त। ल भित्रबाट बुलावा आइसकेको छ होइन। अब ठ्याक्कै काँटा गर्नुपर्ने हुन्छ हामीले। यो काँटा गर्ने ठाउँ पनि बडा अल्टर ठाउँमा छ क्या यसको चाहिँ।
कम्पनी। ल अब यो ट्रिप हाम्रो कबाडको भाडा चाहिँ लगभग 23,000 हुन्छ होइन, 23,000 भाडा हो। अनि 2,000 बाटो खर्च गरेर 25,000 समथिङ हुन्छ होइन। त्यसमा अब तेल चाहिँ हाम्रो गाडीले खान्छ, 60 लिटर आउँदाखेरि खान्छ होइन। 60 लिटर भनेको अहिलेको डेटमा चाहिँ 180ले इन्टु 60 हान्नुहोस् होइन, लगभग तपाईँको 11,000को तेल होइन। अनि प्लस 2,000 हाम्रो बाटो खर्च हुन्छ, 13,000। त्यही 8 10 10 12 10 11 हजार चाहिँ 10-12 हजार चाहिँ बच्ने हो होइन आउँदाखेरि। अनि त्यसपछि जाँदाखेरिको होइन हुन्छ हाम्रो हिसाब। अब जाँदाखेरि कुनै बेला बढी हुन्छ, कुनै बेला कम हुन्छ होइन। त्यो चाहिँ अब के माल लोड गर्दै हो, कति टन लोड गर्दै हो भन्ने हिसाबले फरक पर्छ होइन। भाडा पनि अब तलमाथि हुँदै गर्छ। र यो ट्रिपको अनि यो आउँदाखेरिको भाडाको त्यो छ होइन। अनि र जाँदाखेरिको अब यो ट्रिपको पनि म त्यहाँ पुगेर चाहिँ तपाईँहरूलाई भन्नेछु है त। फिलहाल चाहिँ म यहाँ ट्याक्क यहाँ लोड गर्ने ठाउँमा पुगिसकेको छु होइन। केटा चाहिँ अब त्यहाँ गएको छ लोडिङ स्लिप ल्याउनको लागि होइन। त्यस्तै हो गाडी लाइनमा अब के हुन्छ के हुन्छ होइन। सो ठिकै छ। ल फाइनल्ली गाडी हाम्रो चाहिँ लोड भइसकेको छ होइन। तर यति हाइट आयो यो फ्याक्ट्रीमा होइन, अरू फ्याक्ट्रीमा चाहिँ खासै हाइट आउँथेन है। योमा अलि यो बोराहरू चाहिँ लटर पटर रहेछ होइन, त्यही भएर चाहिँ अलि हाइट आयो। ल तपाईँहरू देख्न सक्नुहुन्छ। आम्मामा। सो फाइनली गाडी लोड गरेर पनि हामी निस्किसकेका छौँ होइन। लगभग 2 घन्टा लाग्यो हामीलाई चाहिँ लोड गरेर बिल बनाएर निस्किँदाखेरि चाहिँ होइन। अलि माल चाहिँ अलि भप्परै भएको छ है, अस्तिकै टाइम भएको छ, आज पनि 4 बजिरहेको छ। अब हेरौँ जहाँसम्म पुलिसहरू चाहिँ अब बाटोमा नहोला भन्ने छ होइन। अब के साँझ बस्छ के बिहान बस्छ होइन, दिउँसो अब गर्मीमा त बस्दैन। ल अब यतिखेर चाहिँ ठ्याक्कै 6:30 हुँदैछ होइन, मतलब 7 बज्दैछ। हामी चाहिँ चिसापानीमा पुगेका छौँ होइन। अब यहाँ इन्ट्री गरिसकेका छ, अब टक्क हिँडिन्छ। अब ननस्टप हिँडे 10 बजे पुगिन्छ होइन। अब हेरौँ जाँदैछौँ होइन कहाँसम्म पुगिन्छ, अनि त्यहीँ सुत्नुपर्ने हुन्छ निन्द्रा लागेपछि है त। घरै पुगिन्छ होला जहाँसम्म। ल यहाँ महेन्द्रनगर ट्याक्क हाम्रो चाहिँ अब यहाँ खाली हुँदैछ होइन दाना। बिहान 8 बजिरहेको छ अहिले। महेन्द्रनगर चाहिँ हामीले खाली गरिसकेर होइन अब दोधारातिर जाँदैछौँ। यो चाहिँ हो महाकालीको पुल है, भाइरल पुल पनि भन्छ यसलाई चाहिँ। हाम्रो टोलीहरू यहाँ बसिरहेछ है। आधी महेन्द्रनगरमा खाली भयो होइन, आधी अब यहाँ दोधारातिर हुन्छ। यो चाहिँ भाइरल पुल भयो है। यो अब नेपाल भारतको सिमाना पनि मान्छ यो पुललाई होइन, यो नदीलाई। तर यहाँ हाम्रो नेपाली बस्तीहरू छ, दुई नगरपालिका छ होइन, एउटा नगरपालिका दोधारा चाँदनी नगरपालिका छ। त्यो नगरपालिका पछि पुरा इन्डिया लागिहाल्यो। हाम्रो यो सुक्खा बन्दरगाह पनि यहीँ हो बन्ने होइन, मतलब नयाँ नयाँ मालहरू आउने, इन्डियाबाट इन्डियन गाडीहरूमा माल आउने अनि पल्टी हुने होइन, यही क्षेत्रमा बन्दैछ यतापट्टि। यो त्यो बनेपछि चाहिँ एकदम बवाल हुनेवाला छ होइन। ल कञ्चनपुर जिल्लाको हो यो। आमामा। This is our new pool. ल यो चाहिँ चक्की बजार रहेछ होइन। यहाँनिर ठ्याक्क यहाँ सटरमा हाम्रो खाली भयो दाना, लगभग 1 घन्टा जति यहाँ लागिहाल्यो होइन। अहिले चाहिँ लगभग 12:30 बजिसकेको छ। अब हामी फर्किँदैछौँ महेन्द्रनगरतिर होइन। यहाँबाट चाहिँ महेन्द्रनगर भनेको 7-8 किलोमिटर रहेको छ। खै त बोलाउन साथीलाई।